विशेष गरेर एउटा आदत छ, कुनै चिज पनि विदाउट प्रिपरेसन नजानु भन्छ होइन। पाम 122/1 मा भनेको रहेछ, I was glad when they said to me, let us go the house of the Lord. जब उन्होंने मुझे कहा कि हम यूहन्ना के भवन में चले तो हम प्रसन्न हुए। साँच्चै नै हामी प्रसन्न छौँ। आज यस चर्चको परिसरमा हामी आएका छौँ। केवल हामी दर्शक मुख मात्र हुँदैन, हजुरहरूबाट केही राम्रो मनन चिन्तन गर्नु साथै I would like to thanks respected dignitaries, General Director, Director, UPC all pastors, respected guests, for inviting me on such a auspicious occasion of opening ceremony of UPC Church. विशेष गरेर म धेरै धेरै धन्यवादी छु तपाईँहरूले यहाँको पास्टरज्यू, पास्टर चैते, पास्टर बङ्गाज्यू, साथै मेरो मित्र विनेश विजयलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण मण्डलीलाई धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई एउटा मौका दिनुभयो, यस पवित्र स्थलमा आएर हामीलाई केही दुई शब्द राख्ने मौका दिनुभएकोमा हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। किनभने यो केवल कङ्क्रिट, इँट, सिमेन्ट, बालुले बनेको भवन मात्र होइन, यो एउटा आस्था, विश्वास अनि हामीले आफ्नो प्रार्थना गर्ने जग्गा हो र यहाँ आएपछि हामीले पनि त्यस्तै आस्था राखेर हामीले बोलेको हुनुपर्छ। तसर्थ हजुरहरूप्रति हामी धेरै धेरै कृतज्ञता राख्छौँ। तसर्थ मेथ्यू 18:20 मा भनेको रहेछ, for where two or three are gathering in the name of when I am among them. एक दिन दुईजना या त्योभन्दा बढी जहाँ पनि भेला हुन्छ त्यहाँ प्रभु भएको हुन्छ भन्ने एउटा विश्वास छ। तसर्थ हामी प्रभु भएको ठाउँमा आएको छौँ। हामी विश्वास छौँ प्रभुले हामीलाई आशिष दिनेछौँ र हामी प्रभुमाथिमा विश्वास गर्छौँ होइन। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज हामीले गर्दाखेरि तपाईँहरूको जुन सेवकाई छ, जुन प्रार्थना सेवा छ, त्यो रोकेर बसिरहेको छ। म विशेष समय दिन चाहँदैन, तपाईँहरूको प्रार्थनामा विघ्न बाधा दिन चाहन्न। फेरि पनि I'm very very thankful. हजुरहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ऋणी भए यस एउटा मौका दिनुभएकोमा र सम्पूर्ण मण्डलीलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you, thank you very much.